गुड इभिनिङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु बेलुका।
बेलुका त्यो पनि
आज कस्तो भ्लग भने आज चाहिँ एकदमै आज भ्लग चाहिँ पोर्क छ।
अचानक बनाउँदै एकछिन।
अनि आज चाहिँ दिपा र दिमा आउँदै हुनुहुन्छ के अरे माइतीबाट, ससुरालीबाट।
हेलो, अघि कल गर्नुभएको थियो?
अनि अरुण भाइ पनि आउँदै हुनुहुन्छ। अनि त्यही हो, हेर्दै गर्नुलाई कस्तो हुन्छ हाम्रो भ्लगहरू हेर्दै गर्नुहोला।
ए के अरुण भाइले त कल गरेको छैन होला।
मैले आज दिनभरि मेरो काम यतातिर
गाडी आउँदै होला, बिस्तारै आउने
फुल छरेको, यतातिर मेरो आज दिन दिउँसो यतातिर
हो र। कत्रो पानी पर्दैछ?
हेर्दै गर्नुहोला साथीहरू। केदार सर चाहिँ अहिले भर्खर दिक्तेलदेखि दिक्तेल पाथेकादेखि आइपुग्नु भएको।
भर्खर पाथेको थिएँ म, आमामा बाटो बिग्रेर यार।
लु लु चारो लगाउनुपर्छ, हिँड्नु न केदार सर।
ल
अब खाना पकाउनु सुरु गर्नुपर्छ। आउने कि नआउने फिस गर्नु, या खाना पकाउनुपर्छ है।
त्यही त, यहाँ खोइ के हुन्छ एकछिन।
ठुलो दिमा चाहिँ यहाँ बसिरहनु भएको छ, म देखाउँछु र तपाईँहरूलाई। दिमा चाहिँ बसिरहनु एक्लै एक्लै बसिरहनु भएको छ। यहाँ अब खानाहरू म पकाउनु सुरु गर्छु। रात पनि परिसक्यो आज चाहिँ।
दर्शक अघि चाहिँ म अलिकति थोरै हतारमा थिएँ बोल्नलाई, फोनमा बोल्दाखेरि आज चाहिँ म पाथेका जाँदैछु। ए सर गाह्रो गएर आएको, सामानहरू सिद्धिएर छ यहाँ, लसुनहरू त्यसरी प्याज अनि थोरै टमाटर यहाँ छैन नि त, अनि दालहरू पनि सकिरहेको छ। अनि त्यो लिनु गएँ। अनि त्यसपछिबाट आज के हो भन्दाखेरि हाम्रो गाउँमा सुँगुर पनि काटेको रहेछ होइन, सुँगुर पनि काटेको रहेछ, त्यही भएर सुँगुरको आइटम खाँदैछु। र आज स्पेसली चाहिँ दिपा र सानो दिमाहरू पनि फर्किँदै हुनुहुन्छ तुरुन्तै नै। अब यहाँ घरमा यस्तो छ नि त भनेर होला फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र ठ्याक्कै अरुण भाइ पनि आउँदैछ, आउनु चाहिँ हाम्रोमा होइन, तर अहिले चाहिँ तल पाथेकामै छ, अहिलेसम्म गाडी फसेर निस्केको छैन छ। म चाहिँ अब भारी लिएर आइहालेँ, गाडीमा आउँदै गर्नु न चोखाने भएर ज्ञानराज दाइसँग आउनु है भनेर भनिराखेको। अब त्यो त पानी पनि परिरहेको छ अरे, गाडी फसिराखेको छ अरे। आज अरुण भाइ आउँछ कि आउँदैन, आयो भने आयो, आएन भने भोलि बिहान आउँछ। र भोलि बिहान नै जोइन गर है यो, अरुण भाइ आएन भने भोलि बिहान जोइन गरिदेऊ होइन, इन्डिङ भोलि नै हुन्छ। आयो भने त आइहाल्यो होइन, राति भए पनि आउने भन्ने कुरा छ। पानी परेन र टाइम भयो भने आउँछन्, नत्र आउँदैनन् होला। तर आयो राम्रो हुन्थ्यो भन्ने कुरो हो। अनि त्यही हो यसो स्पेसल भिडियो चाहिँ समिताकोमा। अब हामी खानापिना बनाउँछौँ, बत्ती पनि आएको छैन, नेट पनि छैन। मैले आज भिडियोको थम्बनेल मरिमरि बल्ल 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 पाथेमा गएर हालेँ, डेटा नचलेर त्यहाँ पनि यहाँ पनि डेटा चल्दैन, नेट नआएको 2 दिन 3 दिन भइसक्यो। हिजो चाहिँ आउने जाने आउने जाने गरिरहेको थियो, आज चाहिँ पटक्कै एकचोटि पनि आएको छैन। आज चाहिँ बर्खा टाइममा यो वर्षायाममा जहाँ पनि यो पोलहरू ढल्ने होइन, अब बिजुली बिग्रिने आदि इत्यादि कुराहरू हुन्छ, त्यसले गर्दाखेरि हो गाह्रो छ। हेर्दै गर्नु होला है त। ल अब होइन खानाहरू बसाइसक्यौँ, खानाहरू पकाउँदै गर्छौँ अनि मासु काट्छौँ। मासु चाहिँ म काट्छु होला आज, मोबाइलले खिच्नु सजिलो हुन्छ होला नि तिमीलाई। ल
उम्ल्यो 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 उम्ल्यो।
होइन हामी यो पकाएर खाने, कलेजो पनि ल्याइदिनु ल्याइमाग्नु भएको छ दिमाले, कलेजो फ्राई गरेर खाने। यो चाहिँ हामी रक्ती हालेर झोल हालेर योसँग भात खाने हो। अन्त त्यति 3 पिस खाने, धेरैजनामा त धेरै पुग्दैन होला। मासु नि यति मात्रै पुगेछ, धेरै नै ल्याउनु त लाग्यो।
दाजुले अब मासु काट्नुहुन्छ।
आम्नुम चाहिँ
बर्बादै भएछ नि।
मानो भेटघाट एडिसनमा के गर्दा रोला मेरो के रोजानामा
भेटघाट नै हरायो।
पिस
ए के को अपरेसन गर्यो फुपूलाई?
जेठा त्यो पहिला रोशन भएको थियो।
अँ
अनि मको ठ्याक्कै नाइटो धप करा थाको त यता सिउनी चाहिँ मिसिनामी मकोलामा चाहिँ आन्द्रा
यो
कसो है ठुलो
आन्द्राका लत्ता रहेछ नि यहाँले।
बस्नु हो।
त्यो नाइटोको ऊबाट यत्रो टिलिलीको क्या,
धानी ओइ कान्छी ओसिठाउनु त
ए
अनि हो त्यसलाई फेरि उता तान्नुपर्ने भयो क्या जेठा।
ए मास्टर काकालाई
ए
अनि त्यही भएर अपरेसन भएको बेला नै झर्नु चाहिँ पर्ने थियो, फेरि अचानक भइहालेछ। त्यसपछि फेरि पछि खात भेटघाटको लागि नि यसो
ए आफ्नो सानो मुख खाइदियो
मुख हाच्चीको मसा ठाउँ दुर्चीको त मकै धर चाहिँ डेममा डुम्मी
ए ए
अँ खै काका अघिल्लो दिन त माम्नु लौसौ सजा मानु ग्या खा तको इसिने ठसम्म न इमलो त छाको फेरि निन्द्रा दिनु खमल खा त को म ग्रोसे छेताला चाहिँ न त थबा दामी आशा कस्तो न खा त खा
खाना चाहिँ उम्लिरहेछ है।
पनि बाँझो हिउँको त फेरि कोन त पछि चाहिँ लुङ्का चाहिँ
ग्रोसे दुईजना स्वरूप
दिमाहरू गफ लाउँदै हुनुहुन्छ।
पर्मा तानहरू
तानो पर्मग्यामी इरो चाहिँ जुते बारी भोरी फिन्जा मुचको
ल काटिसकेँ मैले मासु चाहिँ, ठ्याक्कै कलेजो पनि काटिसकेँ होइन, दामी।
माइलो पनि पनि सिबिन त्यो होला मेतु ताला लम्त मे किमा कसम बातै म छेमा सची आम्बु ताला म चुपचुप थियो केसनी बुझी ठामे त भारी दौची ओ म पुई खैमन तो होला खानुमा चाहनु लुम्छ टिङ टिङ टिङ
स्यालमा चाहिँ ठाउँ स्यालमा छिन्दा अब त चाहिँ
बत्तमा बेसी ढिलो छी बसा ले यो कममा कुकर भुलुक्क भमा म चाहिँ गाउँ जेठा काँचो चाहिँ कन चानी होला मसी कन चाहिँ सिके
दाम त सिबिकै मिठो हुन्छ।
एकैछिन डढिहाल्छ कि यो त।
यो चाहिँ ठुलोमा यो चाहिँ यसमा गर्नुपर्छ नि त।
एकछिन पछि
के कुरा
हुन्छ। मुला भएको बेला
त्यो अलिक धेरै नै अग्लो भयो फेरि त्यो, त्यही भएर हो।
मुला भएको त्यस्तै हो। मुला भएको
अहिले अर्को सानै छ त त्यहाँ नभए
अर्को सानो चाहिँ यहाँ लिएर यहाँ राख्नुपर्छ भान्सेलाई।
भान्सेलाई
मान्छेलाई अप्ठ्यारो के।
ल पोर्क पाक्दैछ है त, फेरि मेरो फ्राई हुँदैछ।
ए त्यो त तरकारी आजको दौने
अँ पहिला ल ल ऊ हालिदिउँ है प्याज। ल प्याज हालिदिउँ, खतरा फ्राई हुँदैछ है,
त्यो भैँसीले
स्वयं स्वयं खाने खालको भइरहेको है।
काम
लोकल सुँगुरको मासु यस्तो मिठो हुन्छ फेरि, त्यो काठमाडौँतिर जस्तो होइन नि त, यो त फेरि खतरा हो। अलिकति राख है
घाँस पनि दिउँ त
त्यसले चाहिँ कराउनु बानी।
यसले, अझै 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 यसले चारो अलिक धेरै डोज बढाउनु पर्ने रहेछ।
भुँडी
धेरै खाने खालको सुँगुर रहेछ हौ यो। अनि डुर पनि ठुलो, एक कराई नै हुन्छ त चारो त त्यहाँ त्यसमा त दिँदा त। हाँ हेलो हप्ता भन नि, हापिता भन नि क्या कतल ला मोबिल दुई नि अनि चाहैँ भने जास्ती भानि नि अब
हपी
के लसी। हजुर हजुर सायाङ बोल्ने अरे। औ छिटो आऊ है
छिटो हो, माम खानु पाएको है।
सायाङ,
स्याङ छिटो आउन, स्याङ स्याङ
अँ छिटो आऊ है,
भाउजू भाउजू भन,
छिटो आऊ है। ओ क्याती
भाउजू भन न,
अँ सायाङ
छिटो आऊ।
छुङ भन्छ
अँ त्यही त न, सरासर त आइपुग्नु पर्ने भन्छु नि म।
भात 5 बजी तल थियो, त्यसो त 5-6 बजी, अहिले कति बजी?
मसला हालेको नि त्यसमा।
8 बजीतिर त्यहाँदेखि भनी त्यहाँदेखि यता ढिक्के डाँडा, पौनेको घर डाँडा, अमेको घर डाँडा, सकिन
ल टमाटर हालिदिउँ अब, टमाटर हालिदिउँ, सबै हालिदियो, उमा पर्दैन कलेजोमा। टाढो पो छ त त्यहाँदेखि नि अझै भा उतै बस्छन् आज।
कम्ती टाढो छ।
मासु म पकाइरहेको छु, अब
ल चाहिँ पानी हालेर एकछिन छोपिदिउँ, अब मा बोसो बिल्डिङ हुँदैन।
खाने मान्छे चाहिँ अब
जहिले पनि बास बोकेर आउँछ नि त त्यो।
दादा हो भन्दैछ सायाङ चाहिँ, बस्नै मानेन अरे सायाङ त मौलामा त। जाउँ कि जाउँ भन्नु अरे। यिनीलाई यहीँ बस्नु बानी भयो कि बरु झ्याउ झ्याउ भयो होला।
ठुल्ठुलो मान्छेको बस्ने पनि पऱ्यो बच्चासँग।
बिसाउ नबिसाउ भन्दा त मेरो खुट्टा हुँदा पस्दिनँ थियो। लाम्बा आमा हप्ता र यता खाँचेको थियो भन्दै बोल्दै बोल्दै हिँडिरहेछ।
बानी भइसक्यो नि मासु खाउँ खाउँ लागिसक्यो,
ल
खानु पर्ला हौ मासु पनि।
खाऊ खाऊ, निकाल भुटुवा खाने हो।
सिमर्नु लाग्छ चाहिँ पोल्नु पनि थिएछ अघि थुक्का गफै गफै सबै काटी पठाइछु। यिनीहरू आइपुग्यो तल घरबाट अनि गफै गफमा त सिमट्ने त।
त्यही महँगा छिर्छ
कति हाल्नु?
यो उम्लेपछि हामी उ गर्छौँ। ल हुन्छ हुन्छ, कति भयो कहिले त। अनि हामी एकछिन रक्ती हाल्छौँ। ल हुन्छ यतिको,
अहिले नै रक्सी हाल्ने। कति
थोरै मात्रै थोरै मात्रै,
तरकारीमा त ठिकै बाक्लो पनि न
भोलि म त अलिक पातलै हो नि।
ठिक्क ठिक्क भएको नि।
कति?
सबै हाल न एकैचोटि।
एकैचोटि मुचोर जेठी।
अनि हाल्ने बेला चाहिँ दुईचोटि हाल्ने हो कि, किन दुई दुईचोटि मुछिरहनु त अनि।
कस्तो कस्तो
हो त्यो पकाउने। यो चाहिँ रक्ती हो है दर्शकबिनहरू, अरुण भाइले लिनु जानुपर्ने भयो नि तलतिर।
अनि आएपछि तिम्रो काम गर्छौ भने म आउँदिनँ भन्छ नि राजु।
छु समी अब
कति?
अलिक हाल अलिक हाल अलिक हाल, धेरै हुन्छ नि त। ल हामी चाहिँ रक्ती हालिसक्यौँ, मजाले उम्लिँदा ठिक हुन्छ। ए ज्ञानराज दाइ नआउने भयो नि, तरकारी अलिक उब्रिने भयो। आयो आउँछ होला भने झन् मजाले बनाउँदै गरेको। ल मजाले रक्तीसँग उम्लिँदैछ है। छैन अब बाँकी छ अझै।
घरको को कसको भैँसी आयो?
ल हाम्रो तरकारी पाक्यो, अब हामी कलेजो फ्राई गर्छौँ। अरुण भाइ चाहिँ अब हिँड्दै आउँदैछ। कुरा के भयो भन्दाखेरि चाहिँ अलिक ज्ञानराज दाइ अलिकति त्यो थाकेको होइन, आउनु नभ्याउने भयो, ढिलो भयो अरे। सो अरुण भाइ चाहिँ फेरि त्यहाँ नबस्ने जान्छु भनेर एकजना भाइसँग, आनन्दी भाइसँग हिँड्दै आउँदैछन्। अब म लिनु तल डाँडासम्म जान्छु। अब बाइक लिएर जानुहुन्थ्यो, अब मान्छे फेरि गतिलै छ हाम्रो अरुण भाइ, फेरि बाटो त्यस्तै छ, अलिक हिउँदो जस्तो भए त म जान्थेँ।
के छ हिँड्दै जाने?
त्यसले हिँड्दै त अनि कहाँ, अनि बाइकमा त अनि बोक्नु सक्नु पऱ्यो नि।
म पनि जान्छु म भाइ।
ए हिँड्दै त अनि बाइकमा त कहाँ, त्यस्तो बाटोमा कहाँ, हिउँदोमा भए त म बाइकै लिएर जान्थेँ।
म त तल परै जाने भनेर बाइकमा।
पर त कहाँ जान्छ, त्यहाँसम्म त आनन्दैसँग आइहाल्छ नि। दामालुङ्गै जाने भनेको सोचेँ तिमीले चाहिँ?
लु त्यो भिडमा त मर्छन् होला भने म त अस्ति त झन् झन् तान्दै थिएन भिडमा त्यस्तो हेरेर त
होइन अरू बाइकले त तान्छ नि त, 250 हो अनि ज्ञानराज दाइको त।
तपाईँको बाइकमा मलाई त तान्दैन, भे गर्छ भे गर्छ। ल अब त झार्नु छ भने
ल अब चाहिँ हामी फेरि कलेजो फ्राई गर्दैछौँ। यो चाहिँ दिमाले खानु इच्छा गर्नुभयो र मगाउनु भएको रहेछ।
धेरै माथितिरै बोल्छन् त्यो।
पखालेर हाल्यौँ हामी।
त्यो टोलिहाल्छ यो खर्च हो क्या।
कतै मेरो मासु मरिगएको होला हौ, पियालो खाएको पनि थाहा नपाउँदिनँ।
पाक्यो।
कसले चटनी हानेको भनेर चाहिँ
दिपेश भाइ
के चाहिँ चटनी पनि हो छ्या।
नुनथलामा हानिदियो अरे। ल कलेजो पाक्यो, कलेजो खाँदै गरौँ हामी अब। ठुलो तिम्रो म त साँच्ची समिता खाँदैन। यहाँ चाहिँ अब समिताको लागि सिमसाग पकाउने हो, ऊ चाहिँ साग र भात खाने।
ऊ भेजिटेरियन पऱ्यो, हामी नन भेजिटेरियन, त्यस भएर हामी चाहिँ यहाँ कलेजो खाने हो।
कता फर्किनु
यो चाहिँ समिताको साग है, यो चाहिँ सिम साग। अघि बिहान पनि हामीले खाएर यति चाहिँ राखेको थियौँ, समिताले खान्छ भनेर, त्यही भएर। ल यहाँ हामी चाहिँ कलेजो खाँदैछौँ, हेर्न सक्नुहुन्छ होइन। च्याट्टा पारामा ल फ्राई कलेजो खाँदै हुनुहुन्छ है तिमीमा चाहिँ। म पनि खाँदैछु यता खिच्दै।
हाम्रो पाहुनाहरू पनि सवारी सवारी कति बेला आइपुग्नु
पाहुना आउँदा हामीले मासु खाइसक्नुहुन्छ जस्तो। एउटा पाहुना नआउने भयो गेन्द्रा दाइ चाहिँ, सानो दिमा ठुलो दिप ए दिपाहरू पनि
खासै आउँदैन आज।
आज आउला जस्तो लागेन मलाई। बाटोमा आउनुभएको छ अरे, पर एक ठाउँमा पस्नु भएको रहेछ, पर गाउँलेहरूको घरमा पस्नु भएको अरे, परै पल्लो छु क्यालसीमा आलुहरू खाँदैछौँ भन्दै हुनुहुन्थ्यो। अब उतै सुत्ने बेर छैन, अँध्यारोमा बच्चा बालबच्चासित होइन उतै बसेर आउने सम्भावना छ। दाँत परिसक्यो
सानो दिमाको के नाम छ?
है होइन। म नि खान्छु, कलेजो खाँदैछु है त दर्शकबिनहरू, खान्छु यहाँ कलेजो। धेरैजनाले कमेन्टमा भन्दै हुनुहुन्छ समिताले चाहिँ किन सुँगुर छोडेको कमेन्ट भन्नु भन्नुहुन्छ। हामीले पहिला कतिचोटि भनिसक्यौँ भन्नु चाहिँ यो कुरा होइन। अहिले बिरामी छ, बिरामी भएको कारणले गर्दा अहिले छोडेको हो भनेको छ नि त। समिता त फेरि बिरामी भएपछि खानु हुँदैन है भनेपछि छोड्नु सक्छ क्या, म चाहिँ सक्दिनँ खानु त, मैले पनि खानु नहुने हो धेरै, तर म चाहिँ मुखैबाट सक्दिनँ खाइहाल्छु।
अन्सु हो अन्त काली
म बा उहिले कति राल काटिसक्थेँ होला, अब त फेरि अब त धेरै भइसक्यो, अब त नखाउँ नखाउँ लाग्छ अरे सुँगुरको मासु समितालाई त। यता साग पकाउँदैछ है समिताले उसको लागि। छोपिदिउ न बरु, अहिले त पानी आएन, त्यो बिहान त पानी धोएको हुन्छ कि। यो चाहिँ पस्छ होला होइन, यो चाहिँ ठिक्क आउँदो रहेछ। ल ल समिताको चाहिँ साग पाकेर पनि यहाँ अब भात खान आँटिरहेछ, साग र भात। हजुर समिताले भात खायौँ, हामीले चाहिँ दिमा र मैले चाहिँ कलेजो खाइसक्यौँ, अब भात खान्छौँ हामी पनि। दिपाहरू आइपुग्नै आँट्नु भयो, भर्खर फोन गरेको।
नुन लागेन सो।
लुन लागेन, कति हाल्यौ त, थपेर खाऊ नि त।
जेठा पनि खाँदै गर्ने कि
खोइ यसरी समिता खाइसकोस् न।
म चाहिँ एकछिन एकछिनमा भुँडी अलिक घटोस् कि क्या, भरे मात्रै खानुपर्छ कि के भयो मेरो तातो पानी पनि खाएको अघि भुँडी ढाडेर त्यहाँ बालिहाल्छु, चिसो लाग्यो भने त्यो घाउ चलाउँदै अघि चाउचाउको पनि खानु
भोलि ढाडियो, चिसोले हो, चिसोले हो। यहाँ अबि तोनी त भुइँ
उ त ओछ्याएको थिएँ, खानु मन लागेर त्यो चाउचाउ पकाएर लाएर जेठीले मलाई पनि दिउने भनेर खाएको थिएँ।
रम्बा
अँ त्यो
अर्को विदेशी
ए ए अर्को ए
एउटा थियो कि पर घरभित्र एउटा छ ल्याउने चाख्नु म पनि खाइदिएको।
ल आइपुगेन। आमामामा यही आइपुगिस्, अँधेरामा आइपुगिस् मौलाबाट। हजुर हजुर, कहाँ गएको थिइस्? रुयो अघि
के गरेको? आऊ
अँधेरामा भएर नि बिचरा यहाँ घर कतिखेर पुग्छ भनेर रोको नि। अहिले चाहिँ हाँस्दैछ त नि फेरि। आमा के खाइस् मुखभरि छ्या।
अलि अलि सन्चो भयो क्या।
अँ रुँदै आइस् हो। ए ल तल खिच,
दादा भन्दैछ।
घर आइपुगेपछि त ठिक्क त नि। दिमा यहाँ
जाउँ है दिमा भाउजू।
गर न। आमामा के हो यो गलाइभरि?
जुगा छ होला।
खै जुगा हेरौँ त, माछा जुगा।
रुँदै आइस
कसो रुइस, कसो रुइस हँ? कसो रुइस देखाउ त।
मौलामा बस्नु मानेन अरे यो।
मानिनस्
हिजो बेलुका नै हिँड्नु खोजेको।
हिजो बेलुका हिँड्नु खोजेको।
स्याङ, मानिनस्?
झ्याउ माने छ्याममा मामा दुई दुईजनाले जिस्काएको जिस्काएको गरे
मुतेछस्।
ए अँ झ्याउ मानेको।
त्यो झ्याउ मानेर
मौलामा बस्नै मानेन रे सायाङ। अब ज्ञान सिपिसक्यो केटोको, झ्याउ मानिसक्यो।
कहाँ गएको तिमी? अनि किन छोडेर घर छोड्नु हुँदैन त?
उता
जाँदिनँ भन्थिस् होइन, किन गइस? फेरि जाने कि नजाने कान्छा?
को को छ मावलामा? को को छ स्याङ? को को हुनुहुन्छ?
चिसै भएछ।
बोजू हुनुहुन्छ? अनि को को? कसो भन्यौ? बोजू भन।
ए जुगा ढाडेछ,
अनि जाने कि नजाने?
आमामा जुगा ढाडेछ दिपाको त खुट्टै भयो।
यहाँ भाउजूसँग बस्ने है।
छेलसीमा जुगा भन्छ नि त टन्नै।
आमामामा जुगा त।
कति बजी हिँड्नुभएको उताबाट?
12 बजी
ए अनि मैले त देखिनँ त, कता मेका धाता नि ऊबाट चिमचिमाबाट।
होइन उतैबाट पर पर्बिङकोतिर त बस्नु पल्लो गएर गएर
त्यही त प्रवीणकोमा त म थिएँ त 12, तर म त कति 12 बजे
उता झन् ढिलो हुन्छ भने
माम खाने?
बाटोतिर भेटिएन।
स्याङ माम खाने हो?
12 बजी हिँड्नुहुन्छ त।
दिमाले पनि के भनेन क्या हो?
होइन बाटोमा ढुक्का भयो। खै आइज।
उपर ठुलो मामले हावा गरिदेऊ न। हो चाहिँ गर्ने।
हौवा गर्दैछ, हौवा चाहिँ गर्ने अरे।
कता छ मौला, कहाँ गई?
उता छ पर छ अरे।
अब जाने कि नजाने? नजाने?
नजाने।
ए नजाने नि भयो, नजाऊ है, हामी बसौँ है। अँ नङ ढङ्ग चाहिँ जाओस् है।
अँ अरे
अनि मलाई चाहिँ के ल्याइदेऊ स्याङ? मलाई देऊ न, के ल्याइदेऊ? मलाई चक्लेट ल्याइदिनौ? खै मलाई चक्लेट, चक्लेट खै मलाई भाउजूले चक्लेट। गोजीमा छ कि गोजीमा? गोजीमा छैन छ? हो त छैन। यहाँ
उसकोमा बाजुगा।
अरे फेरि भन् त, अघि के भनेको दादा?
ऊ के भन्नुभएको रे दादा?
खै के भने? हाँ
बोजू के गर्दैछौ?
बस्नु हुँदैछ? ए बस्दैछ अरे।
के खायौ मौलामा?
चिची
चिची माम खाएँ भन्न।
बोजूलाई त मेरो मम्मीको यति खुट्टा काटेको छ भनेको होला, यति गरेको ए खुट्टा काटेको गर्छ।
ए ए खम्यु छिन
हजुर ए हो ए
हो ए सोही सोहीलाई भनेको तर
सोही सोही ल
सोही सोहीलाई गरेको हो।
नाचेको।
यसो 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 नाचो, यसो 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 नाचेको।
ए सोही
ए अब यहाँ माम खाऊँ ल।
ल माम खाउँ है अब है स्याङ, माम खाउँ अब, चिची माम खाउँ। पर्खिराखेँ अघिदेखि त्यही भएर।
छोरी चाहिँ कहाँ त?
उसको पनि पर भाती पनि पकाउँदैछ मासु भातै, त्यही भएर दिमा बस्नु पर्थेन अलिकति माइतमा।
ए
ल दिपाले फेरि
ऊ दिनु सायाङलाई फर्स्ट फर्स्ट
किन आउनुभएको त नि? छोरा राखेर त दिपाले त बस्नु भनेर, दिपा बिना बस्नु सकेन क्या फेरि फेरि आइहालेछ माइतमा छोरा राखेको अरे दिपाले बस्नु 2-4 दिन भनेर रहर गरेर फेरि दिमा त आइहालेछ तलतिर।
हजुर। ए अब त्यो पानी फ्याँक्नु पर्यो भनेको त बिर्सिरहेछ। कहाँ गयो यहाँको चाहिँ?
म चाहिँ जहाँसम्म लाग्थ्यो दिमा चाहिँ एक हप्ता जति बस्छ होला सोचिरहेको थिएँ
खै यहाँ गोजी छ नि त, यहाँ पो रहेछ।
के के
सायाङलाई।
ल्याम्बो झरेछ एउटा ल्याम्बो चाहिँ फेरि।
नाम नाङ चाहिँ निदाएको छ।
बाजुको तुई मको कक्रोच मेपी
कक्रोच खान त हन
ल दिमालाई दिइहाल्नु।
दुईटा लाको
हामी त तर अरुण भाइ लिनु जानुपर्ने।
धेर मिना लाम्दो छ मको यहाँ पर
अँ तल आउँदैछ लाम्दो कसो कसो पातेका भानको तोको हना तिनीको तोको खानालाई
अम्बली गाडी चाहिँ खाएको चाहिँ हप्तो भने।
अम्बाले नि खोजिने काठ खाइ हजीको तोको लेपाङलाई खोजी खोजिने
भुजा आयो क्या दिमागको त।
तातो छ।
आलु खानु भएछ कि क्या अनि
खाजा खाँदै आएन होला नि पसलले पछि।
तातो पानी खाउँ भने थियो, त्यसो त फेरि आलु उसिने गर्छ, ल्याइदिएन त्यो साइलीले भनेर फेरि आलु
दिपालाई दिपालाई उचा दियो नि।
स्याहाङ त फुको
अनि खाएर हामी चाहिँ गइहाल्यौँ तलतिर, फेरि आउँछन् केटाहरू। सरस्वती बादी भएकोमा पर्खिँदै छक्कै पो परेको त।
जम जम जम
जम कि जम क्या,
बेलुका नि
बेलुका हिँडेको हिँडेकै म चण्डी नआएको भए त
जम।
ए घरै जानु खोजेको भए घरै रमाइलो नि।
वाक्कै भएछ।
अँ अरे जुम के जुम गर अरे केटोले त।
अरे
यहाँ भिडियो गर्नुपर्छ नि नि।
यहीँ हेलो हाई भन्नु पऱ्यो नि त होइन भिडियोमा सायाङको फ्यानहरूलाई। अनि कहाँ भन्नु मान्थ्यो त मौलामा,
हाम्मा गम गम खाएर लु सुत्नु,
लागेछ नि।
निन्द्रा लागिसकेछ हौ।
हातले खान।
अहिले त उठेको पटतिर
ए
चिची खाऊ
रातभरि रातभरि बाउ र आमाले कहाँ हिँडायो हिँडायो भन्यो होला नि। ऊ खाँदैछ
स्याङ, चिची मिठो छ।
बुझु बुझु दादा अघि के के को थिम्म सुने मुसु मेरो बर्को खोइ जेठी म पनि एकछिन अलिकति यहीँ खानु पर्यो।
बुझु बुझु गर्ने शेष।
भाउजू भनेको नि। ए ए भनेको।
यता हेर त, हेर्छ पो त फेरि।
अब जाने कि नजाने माउला? जाने कि नजाने? आमा
ठुलो भएपछि मात्रै, ठुलो भएपछि जान्छु भन्न।
सिँगान आयो।
ठुलो तिम्रो खानु हुँदैछ है, आउनुहोस् भन न।
आउँछ आउँछ है टोइलेट गएको छ
सुन्नु भएन, अब आउनुहुन्छ ल।
तातो पानी के भएर लगिदिन्छ नि अरुण भाइलाई?
दादा।
हजुर
आउँदैछ हौ।
के भयो? भात खा न, भात खा।
ठुलो तिमीले खानु हुँदैछ।
बाजेले कस्तो गीत गायो
भोलि चाहिँ भन है स्याङ।
भोलि भाउजूलाई देखाउनु ल।
बाजेले गीत गाएको।
ल अहिले चाहिँ हामी हिँडेर तल राँटे डाँडा आइपुगेका छौँ बिच बाटोमा। हामी चाहिँ अरुण भाइ लिन जाँदै गरेको, हिँडेर आउँदैछ। अनि समितै अगाडि अगाडि भोक लाग्यो अरे बिचरा, तातो पानी लगिदिँदैछु। तातो पानी र बिस्कुट अलिकति तल
यहाँ त खर्मस नै चाहिँदैन, छाम्नु त।
तातो छ हौ यो त, असिलबारी त नजिक हो नि त।
अथवा के हो
अनि बाटोमा हिँड्दैछौँ। अरुण भाइ चाहिँ के भने हिँडेर आउँदैछ आनन्दे भाइसँग होइन, त्यही भएर तल लिनु जाँदै गरेको। हेर्दै गर्नु होला। अब त बाटोमा छौँ, समेत हिँड्दैछ। हामी तल हामी भिडियो गर्नै बिर्सेछौँ कि, अनि हतार हतार गली गऱ्यो। अनि यहाँ पो सम्झी पाएर फेरि ल भिडियो गरौँ भनेर आजै आउनु।
सानो तिमीहरू अझै आउनु
दिमाहरू पनि अरुण भाइ पनि ला के गर्छ
फुटो होला फोन।
लु किनिदियो है फोन, मेरो फोन फुटाइदियो है समिताले। आजको भ्लग चाहिँ लामो हुने भयो समिताको। अनि गाडी पनि आइपुग्यो त अहिले नै भर्खरै, गाडी पर्खेर आउँदा नि हुन्थेछ त।
फाइनल्ली दाइको घर आइपुग्यो घर।
ऊ आइपुग्यो त गाडी अहिले नै, टुरुरु गर्दैछ।
घर त आइपुग्नु त माथि
ए टन्नै भारी थिएछ नि त आनन्देको पनि। आनन्दे मासतिर जाऊ आऊ भनेको
हो।
हजुर
हेलो
तल सुतिसकेन होला त अनि।
ल भाउजूलाई स्वागत छ।
ल अरुण भाइ आइपुग्यो यहाँ। हामी त अघि दिउँसो भेटेको अरुण भाइसित पर।
तपाईँलाई यो जिम्मा दिइहाल्नु, म सक्दिनँ अब।
आमा ठुलो खालको ल्याइदिनु भएछ नि त।
यो चाहिँ अरुण भाइको गिफ्ट है यो चाहिँ।
मलाई मन पर्यो।
ऊ भन्दै थिएन उफ्रिन्छ भन्दै थियो नि समिता।
अब म बोक्दिनँ है भाउजू, म सक्दिनँ अब।
ल धन्यवाद छ भाइलाई।
ल यो दुईजना नै बिस्कुट खाऊ अब।
यो त हामीले
मेरो हात रातै भइसक्यो।
बिस अब आनन्द आनन्द भाइ पनि ठ्याक्क जस सजिलो भयो ऊ भएर अरुण भाइलाई पनि त्यतै।
कति भइसक्यो ल्याउनु भनेको।
ठिक छ, तर अब मेरो लागि तातो पानी होला यो। ए दाइ फोहोर पर्छ, फोहोर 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 फोहोर
अँ दुईजना ऊ के भयो?
फोहोर भयो होला नि।
ए उयो ढुङ्गामा राख्ने, यता ढुङ्गामा राख, हो त्यो ढुङ्गामा ठिक हुन्छ।
यहाँ राख्दा हुन्छ।
ल बिस्कुट खाऊ।
इस फोहोर भइगयो नि।
ल अरुण भाइ एकछिन बिस्कुट खान्छ अनि हामी उकालो टुई। नत्र आनन्द थपा खाते तल सुतिसकेन होला।
होइन, झर्ने
अनि तल सुतिसकेन खानापिना के हो भनेको छ भन्नु चाहिँ आउँदैछु भनेर
पकाइसक्नु भएको छ अरे अहिले। हजुर, अहिले फोन गरेको,
बिस्कुट खाइदिउँ हौ।
सुतेको छैन।
सुतेको आएर खायो भन्नु हुँदैछ।
ए उहाँ उल्लु बिस्कुट निकाल्नु, ऊ तातो पानी साह्रो दुईजना हो त्यो भोटकोमा जगमै लिएको तातो पानी थर्मस कता हो कता हो।
मैले उता जग चाहिँ ल्याएको छु।
दाल छैन
उफ
खाने पनि
खाइदिने हो।
बिस्कुट जग अनि
ए बोटुको गिलासले ल्याएको हो। ए मान्छे वास्तै गरिनु त।
बिस्कुटमा हालिदिएको नि त मैले त।
पसिना निक्लेर ऊ भयो क्या, पानीको मात्रा कम भयो।
हो
चिसो खाउँ पानी खाउँ भने टन्सिल भइहाल्छ।
पसिनाले ल्यापै भिजेको त्यो टाउको है, खतरा भिजेको छ त नि।
अँ म त खतरा भिज्छु नि, यहाँ हेर्नु न चिसो
अँ हावाले हान्छ नि त। ऊ पानी डुबाएर खाऊ, भोक लाग्यो होला।
चिसो हुन्छ। दिमा सुतिसक्नु भयो होला।
सुतेको थिएन नि दिपा र दिपा पनि भर्खर आइपुगे।
ए आउनुभयो फेरि?
अँ
यो फुल के अरे फुलहरू के अरे सल के पो भन्छ अरे
ल धोपी
यो प्लान्ट होइन त, के अरे भित्र रोप्नु हुन्छ होइन, के अरे सिकुवामा राख्दा हुन्छ नि त यो।
धोपी किन मस्त जहाँ राख्दा नि हुन्छ, घाम चाहिँ धेर पर्नु हुँदैन।
यो सिक्कामा राख्दा पनि छ नि, सिक्कामा राख्नु पर्यो। गरम
कहाँनिर रहेछ नर्सरी?
हामी चाहिँ घर आइपुग्यौँ। दिमाग त सुतिसक्नु भएछ।
सबै सुतिसक्नु भएछ। यतातिर भाँडाकुँडा, यतातिर म भात खान्छु, अरू बाहिर म भात खान्छु।
यो कराईले पो छोपिरहेको फेरि।
समिताले त अघि नै खाइसक्यो।
भाउजूले खानुभएको?
अँ अघि नै खाइसक्यो।
तपाईँले खानुभएको छैन?
छैन तिमी र म फ्राई खाएको अघि मासु कलेजा त अलिक अगा जस्तो भएर नखाएको।
ए
ऊ तातो पानी ऊ गिलासमा सारिदिएको छ।
तर यहाँ त कस्तो
यस्तो हुन्छ क्या त? हात के भयो क्या त? यहाँनिर दुखेको यहाँ।
के गरेर त त्यस्तो भयो त? लडेको थियो कि थिएन?
अँ
के भयो त?
अरुण भाइकोमा त अर्कै आउँछ, मेरोमा अर्कै आउँछ त।
तपाईँको 4K हो नि त, मेरो 1080 हो, त्यही भएर त्यस्तो आएको।
अलिक मोडल फरक हो नि त, अनि अलिक क्यामेराको पनि फरक हुन्छ।
योमा कालो त म सेतो आउँछ।
त्यो स्क्रिन अनुसार हो।
खाना ल्याइदिन्छु है, तरकारीहरू त तपाईँहरूलाई के दसैँलाई।
मलाई भयो सब पुग्न आँट्यो,
पुग्छ।
भोलिदेखि मात्रै उठ्छ अलिक।
दसैँ बिनाहरू हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। अघि पोहोर
जुठा माझेँ यहाँ लिपेँ भन न। यहाँ अहिले नै लिपिसक्यो समिताले।
भोलि म 10 बजीसम्म सुत्छु।
भोलि भोलि चाहिँ सुत्ने रे बेलासम्म। अनि
आज एडिट गर्नुपर्ने छ यो भिडियो, आज सक्छु म त, सिधै सक्ने त। नै मलाई त लानी नै लाग्दैन होला।
मेरो चाहिँ एडिट गर्नुपर्ने इम्पोर्टेन्ट छ को। अब म चाहिँ सुत्छु जस्तो लाग्दैछ यहाँ।
अरुण भाइले चाहिँ
अरुण भाइ जस्तै आलु
किन राखेको यो?
भुँडे। समिताले त धेरै भएर राखेको अस्ति आलु चनाका।
मैले राखेको सजाउनु राखेको सजाउनु।
होइन यो त डिजाइन जस्तो छ त, हेर्नु न।
अरुण भाइ जस्तै भुँडे। अँ ल अनि
दर्शक पनि आजको भ्लग चाहिँ तपाईँलाई राम्रो लाग्यो होला भन्ने आशा छ।
आज गदाङ गुजुङ सबै एकै चालमा भयो। भिडियो नि कति मिनटको भइसक्यो?
खै लामै भइसक्यो होला, म त अहिले नै बिदा मागिदिन्छु।
40।
सबैजनालाई राम्रो लाग्यो भन्ने आशा छ। अनि भोलि चाहिँ अर्को भ्लग आउँछ। अन्त अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good night everyone, नमस्ते, निन्द्रा लाग्यो त्यति नै हस्।
Bye bye. ल जाउँ।